धन्यवाद। जय जननी, जय मातृभूमि।
नेपाली जनताहरू विशेष गरी एमसीसी आइसक्यो भनेर आत्तिएको अवस्था थियो। हिजो जसरी टुँडिखेलमा अमेरिकी सेनाले परेडै खेलाए, नाङ्गो नाच्नै देखाए भन्ने खालको समेत अझ धेरै आक्रोश आएको छ। मर्निङ वाकदेखि चिया पसलसम्म अहिले हेर्ने हो भने अमेरिकी सेना आयो, एमसीसी आयो भन्ने डर त्रास छ। यो खास के हो?
मूलत यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। अब हामीले चाहिँ के त भन्दा अहिले अमेरिकालाई चाहिँ नि कटाक्ष गर्नु, चिनलाई कटाक्ष गर्नु, भारतलाई कटाक्ष गर्नु, युरोपियन युनियनको चाहिँ चलखेललाई चाहिँ भनौँ हामीले चाहिँ विवादास्पद रूपमा अभिव्यक्ति दिनु यो अर्थपूर्ण मैले मान्दैन। किन भन्दाखेरि जे जति चाहिँ के भन्दा सन्धि भए, सम्झौता भए, एमसीसी पास गरे, हामीले चाहिँ विरोध गर्दाको बावजुद पनि सदनबाट चाहिँ के भन्दा एमसीसी चाहिँ पारित भएको अवस्था पक्कै पनि हो। त एमसिसीले अब चाहिँ के त भन्दा अब तपाईँको चाहिँ नि एमसिसीबाट अमेरिकी चाहिँ नि उपस्थिति नेपालमा हुन्छ भन्ने कुरामा चाहिँ के त भन्दाखेरि सबैले त्यसलाई विरोधको बावजुद पनि अब चाहिँ वाचनसीमा रहेको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के भन्दा यो सबै चाहिँ एमसीसी पास कसले गर्यो, गण्डक सन्धि कसले गर्यो, कोशी कसले गर्यो, महाकाली कसले गर्यो होइन, यावत कलका राष्ट्रघातका सन्धि गर्ने त हाम्रै नेताहरू हुन्, हाम्रै सरकारहरू हुन् भने उनीहरूले चाहिँ गरिसकेपछि विदेशीलाई हामीले चाहिँ अब भनौँ दुर्वाच्य प्रयोग गर्नु चाहिँ अर्थपूर्ण म देख्दिनँ। यसको दोष भनेको के भन्दा नेपालको त तत्कालीन सरकार र नेतृत्व हुन्, देशको चाहिँ हामीले अभिभावक भनेर चाहिँ पठाएका व्यक्ति नै जवाबदेही हुन्, पहिला कुरा। दोस्रो कुरो के छ भन्दाखेरि एमसीसी जब हामीले च्यालेन्ज कोअपरेसन जुन एउटा नेपालमा चाहिँ पारित गरे, वैधानिकता दिए, त्यो वैधानिकता दिँदाको अवस्थामा यो चाहिँ के छ भन्दा सरकारभन्दा माथि छ, न्यायालयभन्दा माथि छ होइन, कानुनभन्दा माथि छ, संविधानभन्दा पनि माथि छ, यो स्पष्ट भएकै कुराहरू। त्यसले गर्दा यतिले मात्र के हो त भन्दाखेरि पुग्दैन। र अब यहाँ चाहिँ अहिले आएर चाहिँ अमेरिकी सेनाहरू आए अथवा चाहिँ गगन थापाले चाहिँ 10 बुँदे व्याख्यात्मक सम्झौता गरेर चाहिँ भनौँ बहुमतबाट चाहिँ एमसीसी चाहिँ पास गरेको अवस्था एकातिर छ भनेर ती कुराहरू पनि टिका टिप्पणीको विषयमा आएको छ। तथापि यसमा के बुझिदिनु पर्यो भने अमेरिकी सेना यदि नेपालमा आउने नै हो भने बाजा बजाएर आउँदैन, नाच्दै आउँदैन। भेनेजुएलामा तपाईँको चाहिँ एउटा चिलले टिपे जस्तै चाहिँ राष्ट्रपतिलाई टिपेर यिनीहरूको लगेर थुनिएको अवस्था पनि छ होइन। अमेरिकाले चाहिँ नि अब चाहेको खण्डमा उसले चाहिँ अन्तर्राष्ट्रिय कानुनै मान्दैन भनेर डोनाल्ड ट्रम्पले भनेको अभिव्यक्ति पनि आएको अवस्था छ। अब हैकमवादी नीति त पक्कै पनि छ, तथापि हैकमवादी नीति र विस्तारवादी नीति विश्वमै चाहिँ के त अमेरिकी उपस्थितिलाई कब्जा गर्न चाहेको अवस्था पनि छ। इरान अहिले तटस्थ भएको हुनाले इरानसँग जुझ्न सकेको अवस्था छैन। भारतलाई पनि के भन्दा मोदी सरकारलाई पनि अब करको मामलामा चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ झुकाएकै अवस्था हो। तथापि यो के हो त मूलत सबैले बुझ्नुपर्ने कुरा अमेरिकी सेनाले नेपाल कब्जा गरेको छैन। रह्यो कुरो के त भन्दाखेरि तपाईँको चाहिँ यसमा के भन्छ हाम्रै सेनाहरू पनि चाहिँ भनौँ जनवरीको चाहिँ 26 भनौँ भारतको स्वतन्त्रता दिवसमा चाहिँ गएर त्यहाँ के भन्दा संयुक्त अभ्यास भएको हुन्छ। हाम्रो चाहिँ नेपाली भनौँ सेनाहरू पनि अस्ट्रेलिया, अमेरिका र तपाईँको चाहिँ फ्रान्स होइन, जर्मन जस्तो ठाउँहरूमा संयुक्त अभ्यासको रूपमा आएको अवस्था हो कि हेर्नु। त्यो हुनाले चाहिँ अब टुँडिखेलमा आएर पनि पढेर खेल्ने भन्नु मिल्दैन। संयुक्त चाहिँ अभ्यास र आफ्नो चाहिँ आफूले चाहिँ भनौँ आफ्नो देशमा गरिने सलामी होइन का कुराहरूलाई प्रदर्शन गरेको अवस्था हो। त्यसमा स्वयं राष्ट्रपतिले अवलोकन गरेर सलामी खाएको अवस्थाले गर्दा जनमानसमा के हो भने अब अमेरिकी सेनाहरू आयो, नेपाललाई कब्जा गर्यो, नेपालमा चाहिँ के भन्दा अमेरिकी चाहिँ युद्धवाहक वाहनहरू पनि भनौँ, हवाई भनौँ जहाजहरू पनि आए भन्ने खालको एउटा चाहिँ भाष्य चाहिँ खडा भएको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के जबसम्म एसएसपी होइन अब तपाईँको चाहिँ अब भनौँ के भन्दाखेरि यो के भन्छ एसएसपी भन्छ के अरे होइन, त्यो जबसम्म पारित हुँदैन तबसम्म अमेरिकी सेना चाहिँ फिल्डमा आएर काम गर्न सक्दैन हेर्नुहोस् होइन। त्यो हुनाले के भन्दाखेरि त्यो स्टेट अब चाहिँ पार्टनरसिप प्रोग्राम भन्छ कि हेर्नुहोस् होइन, एसपिपी होइन, यो चाहिँ को लागि चाहिँ अहिले के भन्दा अभ्यास भइरहेको अवस्था पनि छ। यो चुनावको गतिबाट परिणाम आयो भने जसरी तपाईँको के भन्दा एमसीसी चाहिँ सदनबाट पास गरियो, विधिवत रूपमा चाहिँ के भन्दाखेरि एसपिपी सम्झौता पास भयो भने तत्पश्चात अमेरिकी सेनाको प्रस्तुति यसमा देखिन्छ। कानुन विधि
होइन, जनता आत्तिनु पनि स्वाभाविक हो। अब अहिले नयाँ पुस्ताले राजनीतिमा हात हालिरहेको छ, नयाँ पुस्ताबाट देशको भविष्य खोजिरहेको अवस्था छ। त्यो चुनाव आउँदै गर्दाखेरि यता नाङ्गो नाच देखाउनाले त जनतामा एउटा त्रास त स्वाभाविक रूपमा आयो।
होइन त्रास आएकै अवस्था हो। अर्को कुरो चाहिँ के भन्दाखेरि विगत पनि नागार्जुनको चाहिँ भनौँ विद्यालयमा पनि अब चाहिँ मादर भनौँ के भनौँ बाजा बजाएर चाहिँ नाचगान गरेको अवस्था पनि आए, सशङ्कित भएको अवस्था पनि छ। यो सरकार चाहिँ बार बार चाहिँ फाउन्डेसनबाट आइएनजिओबाट होइन सञ्चालित भएको अवस्था पनि विद्यमान छ। अब तपाईँको यही जेनजी पुस्ताको चाहिँ आन्दोलनमा चाहिँ स्वयं चाहिँ American New York American post र चाहिँ बेलायती अखबारहरूले पनि अब चाहिँ के भन्दाखेरि प्रस्ट्याइ दिएको अवस्था पनि छ। र यसमा चाहिँ 90 करोड होइन डलरको चाहिँ इन्भेस्टिगेसन विभिन्न चाहिँ भनौँ आइएनजिओबाट भएका कुराहरू पनि छन्। नेपालका नेतादेखि विभिन्न चाहिँ भनौँ युवाहरू पनि प्रयोग गरेका अवस्था छन्। त्यो अवस्थाले गर्दाखेरि वास्तवमा चाहिँ के हो त, नेपालको अस्मिता, राष्ट्रिय चाहिँ अखण्डता, सुरक्षा र स्वाभिमानमा चाहिँ आँच पुग्न जान्छ कि भन्ने कुरामा जनता एउटा चेतनशील हुनु, प्रतिवाद गर्नु र क्वेसन गरेर चाहिँ प्रश्न सोधेर एन्सर खोज्नु चाहिँ हाम्रो चाहिँ के भन्दा नैतिक चाहिँ जिम्मेवारी पनि हो। त्यो अब अहिले चाहिँ भन्दा अब तपाईँको चाहिँ नि बाख्रो हरायो भनौँ स्याल करायो भन्ने खालको एक प्रकारको चाहिँ एउटा डर चाहिँ नरहेको अवस्था पनि होइन। यसै गरी अब आजसम्म चाहिँ कुनै पनि चाहिँ प्रधानमन्त्रीलाई भनौँ एउटा बधाई सन्देश नदिएको चाहिँ अब दलाई लामा जो भनौँ तिब्बती ऊबाट चाहिँ दिल्लीमा गएर बसेका छन्, उहाँले बधाई दिनु, उनको चाहिँ दूत होइन धर्मगुरु आएर चाहिँ राष्ट्रिय रूपमा सम्मान हुनु र चाहिँ त्यो भन्दाखेरि तिब्बतीन चाहिँ बाबा टिओबीका युवाहरूले चाहिँ भनौँ त प्रदर्शनमा चाहिँ के भन्दाखेरि आफ्नो भनौँ आन्दोलन छेड्नु, यावत कुराहरूले के छ भन्दाखेरि चौतर्फी रूपमा चाहिँ नेपाललाई विदेशी शक्तिले घेरेको अवस्था पक्कै पनि छ। हेर्नुहोस्, यसमा चाहिँ जनता सचेत भएनौँ। अब हामीले चाहिँ आफ्नो विज्ञता नेपाली सेनाले पनि आफ्नो भूमिका, सुरक्षा अङ्गले पनि आफ्नो भूमिकालाई सही रूपमा निर्वाह गर्न सकेन भने देशको अवस्था चाहिँ भविष्यमा चाहिँ हामीले चाहे जस्तो परिस्थिति नबन्ला भन्न सकिँदैन। यसमा सजग हुनु, प्रतिवाद गर्नु र यो के भएको भनेर चाहिँ क्वेसन सोध्नु जनताको नासङ्गिक अधिकार हो। तथापि चाहिँ हाम्रो बुझाइमा एउटा सुरक्षाको परिस्थितिमा चाहिँ नि त्यो बुझाइ र हाम्रो विश्लेषणमा यो रहेको अवस्था हो। जनतामा भनौँ नागरिकमा जानकारी दिने अवस्था, अभ्यासको कुराहरूमा चाहिँ यी खालका क्रियाकलापहरू हुन्छन् हामीले मानेको अवस्थामा। तथापि चाहिँ कालान्तरमा भनौँ बहुमतको रूपमा सरकार आएर तपाईँको चाहिँ एसपिपी चाहिँ सम्झौता चाहिँ सदनबाट फेरि पारित गर्ने अवस्था भयो भने त अब त्यो नेपालमा यसरी बुझ्दाखेरि आजसम्म कुनै पनि नेपाली नेताले त्यो देश बनाउन सकेन। किन आफू बने, आफ्नो आफन्तलाई बनाए, देशलाई खोक्रो बनाए, अन्याय, अत्याचार, भ्रष्टाचार र विभेदपूर्ण राजनीति भयो। राजनीति चाहिँ एउटा ठेकदारी राजनीतिमा ठेक्कापट्टा 5 वर्षको लागि ठेक्कापट्टाले लुट्ने तन्त्रको रूपमा विकास भयो। जनताले त केही पनि पाएनन्। करोडौँ युवाहरूले चाहिँ बाध्य भएर चाहिँ विदेश आफ्नो स्वदेश छोड्न बाध्य भए, कृषिमा क्रान्ति भएन। यावत कुराहरूको चाहिँ लथालुङ्ग भइसकेपछि यो विगतका चाहिँ नेतृत्वप्रतिको एउटा घृणा पैदा भयो। त्यसले गर्दाखेरि नयाँ आगन्तुक युवाहरूले केही गर्छन् भनेर बालेन्द्र रवि अर्क जस्ता चाहिँ युवाहरूलाई एउटा समर्थन, एउटा भनौँ अन्धभक्तको रूपमा समर्थन गरेको अवस्था अब यिनबाट केही हुन्छ कि भनेर। तथापि मलाई लाग्छ बालेन जस्तो एउटा व्यक्तिले चाहिँ राष्ट्रघात चाहिँ गर्दैनन् भन्ने हाम्रो विश्वास छ। आरोप त लाग्छ राजनीतिमा आएपछि विभिन्न खालको चाहिँ यो अमेरिकन एजेन्ट हो अथवा चाहिँ सिआइबाट चलेको हो, रले उ गरेको छ, यावत कुराहरू त आएको छ। हो, नेपालमा र सिआइए र चाहिँ के भन्छ युरोपियन युनियनको चाहिँ चौतर्फी घेराइ छ भनेर चिनले पनि ड्यासिङ दिएको अवस्था छ। तिमीले चाहिँ के भन्दा चिनलाई काउन्टर दिनको लागि दलाई लामालाई चाहिँ के भन्दा तिब्बतमा स्थापित गर्नको लागि नेपालमा चाहिँ राजनैतिक चलखेल गरेर मेरै विरुद्ध तिमीहरू चाहिँ लागिरहेछ भने म पनि चाहिँ के भन्दाखेरि यदि सही समयमा सुध्रिएन, सुधार हुन सकेन र चाहिँ नेपालको चलखेलले चिनमा असर पर्छ भने हामी पनि चाहिँ के भन्दा बाँकी र भनौँ वेट गरेर बस्नेवाला छैन, तिमी सुध्र र यसलाई चाहिँ चेन्ज गर भनेर एउटा अन्तिम चेतावनी दिएका कुरा पनि मिडियामा आएको अवस्था छ। त्यसले गर्दा चिनको पनि चासो बढेको छ, युरोपको चासो बढ्यो, अमेरिकाको चासो बढ्यो, भारतको चासो बढ्यो, यसमा चाहिँ रुसको पनि चासो बढेको अवस्था छ भने सारा चाहिँ विश्वको चाहिँ शक्ति केन्द्रहरू त नेपालमै केन्द्रीकृत भएको अवस्थाले गर्दा नेपाली जनताहरू झस्किनु र चाहिँ के भयो हुन भावी चुनाव भइ नै हाल्यो भने भावी नेतृत्वले पनि यो देशलाई कसरी चाहिँ रूपान्तरण गर्ने, देशको शान्ति, सुरक्षा, अमन चयन र विशेषतः मातृभूमिको रक्षामा चाहिँ कसरी चाहिँ अगाडि बढ्ने भन्ने खालको एउटा चाहिँ अहम प्रश्न छ। यहाँ त विभिन्न खालका एजेन्डाहरू आएका छन्, करार नामा पनि जनतामा दिएको छ। मैले भने यति भनौँ 300 भनौँ 3000 डलरको चाहिँ आय स्रोत हुनसक्छ अथवा शिक्षा स्वास्थ्य फ्री हुनसक्छ होइन। यावत कुराहरू त्यो गर्ने केले भन्दा अर्थतन्त्रले, अर्थतन्त्र कहाँबाट लिने? कुनै व्यक्ति र नेताले चाहिँ आफ्नो घर सम्पत्ति बेचेर त देश बन्दैन। देशमा भएको चाहिँ के भन्दाखेरि चाहिँ राष्ट्रिय सम्पत्तिलाई प्रयोग गरेर र चाहिँ विदेशी अनुदान र सहयोगबाट चाहिँ के भन्दा देशको एउटा भाग्य र भविष्य निर्माण गरेर सुनौलो भविष्य निर्माण गर्ने एउटा खाका तयार हुनुपर्छ। यहाँ त सस्तो तस्तो चाहिँ एजेन्डाहरू जनतामा पस्किएको अवस्था छ। अब के हुन्छ भन्दा अहिले भोटको लागि जे जस्तो बोले पनि भयो, जे गरे पनि भयो, हामीले ताली पिटिरहेका छौँ। देशलाई खरानी बनाउने चाहिँ नेतृत्वको पछि पनि हामी अझै लागिरहेको अवस्था छ। हामीमा चेतना आएको अवस्था छैन। अझै पनि त्यही मासु रक्सी भातकोमा हामी चाहिँ आफ्नो स्वाभिमान बेचिरहेका छौँ। अब पनि देशमा निकास र विकासको लागि, देशको सुरक्षा र समृद्धिको लागि यदि चाहिँ जनता नै सचेत नहुने र नेपाली सेनाले पनि आफ्नो भूमिका अर्थपूर्ण रूपमा निर्वाह गर्न नसक्नु नसक्ने अवस्था आयो भने त देश त विसर्जनको अवस्थामा पुगेको, सत्य त बोल्नुपर्दछ। तर देशलाई स्वतन्त्र, सार्वभौमसत्ता सम्पन्न, अखण्ड राष्ट्रको रूपमा सुरक्षित गर्ने काम त नेपाली जनताहरूको पनि हो। जनता नै मौन भयो भने त के भन्दाखेरि मौनम सर्वार्थ साधनम भन्छ। मौन हुनु भनेको चाहिँ सहमतिको लक्षण हो। त अब हामीले देशै बेच्ने सहमति त गर्नु भएन। भोलि बिहान चाहिँ आउने सरकारले चाहिँ होइन हामीले त्यो बनाउन सक्दैनौँ, यत्रो वर्षसम्म देश बनेन भनेर चाहिँ के भन्दाखेरि ल यो अमेरिकालाई नै यो देशलाई केही केही वर्षको लागि लिजमा दिउँ भन्ने वातावरण बन्न सक्छ होइन, it is possible. तर रहेको कुरो के त भन्दा देशलाई केन्द्रबिन्दुमा राखेर, जनतालाई केन्द्रबिन्दुमा राखेर, मुलुकलाई केन्द्रबिन्दुमा राखेर अहिलेको चाहिँ एउटा शक्तिको रूपमा देखिएको, राष्ट्रिय शक्तिको रूपमा देखिएको राष्ट्र संस्थालाई पनि यसमा सम्मान गरेर अगाडि बढ्दै गएर एउटा चाहिँ यो सरकार पनि के भन्दा सर्वपक्षीय होइन, सर्वपक्षीय सरकार बनाएर, राष्ट्रिय सरकार बनाएर चुनावको अवधारणा गएका भएदेखि यसको चाहिँ अर्थपूर्ण मान्यता हुन्थ्यो। तथापि चाहिँ कोही केही पक्षहरू चाहिँ के भन्दा चुनावको विरुद्धमा पनि भएको अवस्था छ। यो जेनजी आन्दोलनमा चाहिँ चाहेको चाहिँ कार्यकारी प्रधानमन्त्री पनि हुन सकेन, भ्रष्टाचारीलाई कारवाही पनि हुन सकेन, देशलाई खरानी बनाउनलाई पनि के भन्दाखेरि कानुनी कटघरामा उभ्याउन सकिएन। यहाँ त चुनावकै लागि चाहिँ भनौँ चाहिँ विद्रोह भएको अवस्था देखियो। सुशीला कार्कीजीले पनि, सम्मानित प्रधानमन्त्रीले पनि केही गर्न सक्ने अवस्था देखिएन, किन भन्दा उहाँको हातमा चाबी, प्रशासनिक राजनीतिक चाबी चाहिँ छ जस्तो हामीलाई लागेन, किन उहाँ चाहिँ वाचनसीमा बस्नु भएको छ। आफ्नै चुनाव गराउँछौँ भनेर गएका मन्त्रीहरूले चाहिँ के भन्दाखेरि आफ्नो दायित्व र कर्तव्य र जिम्मेवारी बोधलाई परित्याग गरेर लोभ पापैसा कारण पुनः चाहिँ के भन्दा फिल्डमा गएर चाहिँ चुनावी मैदानमा उत्रेको अवस्था छ।
फटाफट राजीनामा दिए।
हेर्नु, सरकार पनि अपूर्ण छ। अब नियम र नीतिले भन्ने हो भने यो सरकारमा के हुनु पर्थ्यो भन्दाखेरि यत्रो चाहिँ के 78 जना शहीद हुँदा, हजारौँजना घाइते हुँदाखेरि यो संविधान खारेज हुनुपर्थ्यो, पुनर्लेखन हुनुपर्थ्यो होइन, अब संशोधन हुनुपर्थ्यो, आन्तरिक संविधान लागू गर्नुपर्थ्यो, या सैनिक कु गरेर चाहिँ के भन्दाखेरि देशका भ्रष्टाचारीहरूलाई चाहिँ सम्पत्ति छानबिन गरेर चाहिँ अगाडि बढ्नु पर्थ्यो। यावत कुरो सुरुमै बिग्रेको अवस्था, यही संविधान, यही राष्ट्रपति, यही व्यवस्था, यही सिस्टमबाट परिवर्तन त के भयो? सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउने, ओमप्रकाश अर्यालजीलाई गृहमन्त्री बनाउने र चाहिँ के भन्दा चुनाव निर्वाचन गर्ने, 84को चुनावलाई 82मा सार्ने बाहेक त अन्य चाहिँ तात्विक चाहिँ भिन्नता र तात्विक चाहिँ सहितको रगतले त कुनै अर्थपूर्ण परिवर्तन त भएको त म चाहिँ ठान्दिनँ। यसलाई त यहाँ यो देशलाई सर्वप्रथम कसरी बचाउने भन्ने सवाल भयो। अहिले चाहिँ इन्डो पेसिफिक चाहिँ यो रणनीतिको चाहिँ भनौँ सुरक्षा कमान्डर पनि अमेरिकाबाट नेपाल आएको अवस्था पनि छ। विभिन्न चाहिँ विदेशका जासुसी संस्थाहरू चाहिँ आएर यहाँ चाहिँ चलखेल गरेको अवस्था पनि छ। पुराना चाहिँ नेतृत्वहरूले पनि अब हाम्रो पनि अब के भन्छ नयाँ पुस्ताले अब हाम्रो विरासत कब्जा गर्ने भयो भनेर सलबल आएको अवस्था पनि छ। अब यतापट्टि दुर्गा प्रसाई नागरिक बचाउ अभियान लिएर हिँडेका चाहिँ चुनाव बहिष्कार गरेको अवस्था छ। केही राष्ट्रवादी शक्तिहरूले पनि के भन्दा यो चुनाव चाहिँ अर्थपूर्ण छैन, वैधानिक सरकारै होइन, होइन यो चाहिँ कुन चाहिँ नेपालको संविधानको धाराबाट सरकार बन्यो, यो सरकारले गरेका निर्णय कालान्तरमा उल्टिन सक्छन्। सर्वोच्चले फेरि के भन्दा चुनावको माहौललाई बुझेर संसद पुनर्स्थापना हुने या नहुने डिसिजन गर्न नसकेको अवस्था छ। अब यो चाहिँ तपाईँको त्योभन्दा पनि यो चाहिँ घटनामा दोषी ठहरिएका देशलाई खरानी बनाउने व्यक्तिहरूको चाहिँ उच्च स्तरीय होइन छानबिन आयोग पनि चुनाव पछि गएको अवस्था छ। किन भन्दा इन टाइममा आउनुपर्ने रिजल्ट, इन टाइममा चाहिँ गर्नुपर्ने कारबाही र सुसूचित हुने नागरिक अधिकारलाई पनि कुण्ठित बनाएको अवस्था छ। यहाँ त इन्तु न किन्तु इन्तु न किन्तुको अवस्था छ। हेर्नुहोस्, देशको अवस्था अत्यन्त कहाली लाग्दो अवस्था छ। यो देश हो, हामीले हेरिरहेछौँ, फाइटर विमानहरू आकाशमा उडिरहेका छैनन्, ट्याङ्कहरू चाहिँ रोडमा चाहिँ हिँडिरहेका छैनन्। अघोषित नेपाल त एक प्रकारको कब्जा नै भएको एउटा मेन्टालिटी जनतामा परेको छ। हेर्नुहोस् होइन, त्यो हुनाले चाहिँ के भन्दाखेरि यो अल्गोरिदम को एउटा उमा चाहिँ प्रचार प्रसार, मूल्याङ्कन, विवेचना यावत कुराहरूले चाहिँ भ्रमपूर्ण राजनीतिक खेल खेलिएको अवस्था पक्कै पनि छ।
अहिलेको सरकार विदेशी शक्ति अर्थात् दक्षिण अमेरिकाबाट चलेको, जुन बारबारा फाउन्डेसन भन्नुभयो, योबाट बनेको र चलेको सरकार भन्दै गर्दाखेरि अमेरिकाकै सेनाले आएर बाजा बजाएर जो नेपाली सेनाको दिवसको दिन, शिवरात्रिको दिन त्यो गर्दै गर्दाखेरि त एक हिसाबले आम जनताले साँच्चीकै हो कि खालको भन्ने विश्वास गर्ने आधार पनि त भयो।
होइन, आधार हो तपाईँको भनाइ एकदम अर्थपूर्ण छ। जनताले के भन्दा यहाँ त चाहिँ के भन्दा एमसिसी पास भयो भने अब यहाँ गगन थापाले भनेका कुरा छन्, मेरो नागरिकता चाहिँ सिज गर्नु, मलाई थानकोटमा मुण्डन चार पाटे मुण्डन गरेर चाहिँ हटाइदिनु, नागरिकता खारेज गरिदिनु होइन, यावत कुराहरू अभिव्यक्ति आएका कुराहरू त छन् नि। तर जसले एमसिसी चाहिँ पास गरे, एमसिसी त राष्ट्रको लागि घातक हो, आज पनि हो, भोलि पनि हो, कालान्तरमा यसले देशको चाहिँ के भन्दाखेरि अस्मिता र अखण्डतामाथि चाहिँ के भन्दा ठुलो प्रहार गर्छ। यो त एक प्रकारको चाहिँ खतरनाक हतियार हो। हेर्नुहोस्, अब चीन र चाहिँ भनौँ अमेरिकाको युद्ध बिच त हामी त के भन्दा साँढेको जुधै बाछोको मिचाइमा रणभूमि नेपाल बन्न सक्छ। चिनले पनि थ्रेट दिएको अवस्था छ। हो नहो चिनबाट कुनै आक्रमणको अवस्था पनि यहाँ एउटा विश्वयुद्ध सुरु हुने अवस्था पनि बन्न सक्छ। यो not a joke. यसमा चाहिँ के भन्दा अहिलेको चाहिँ नेतृत्वहरू, अहिलेको चाहिँ जनताले चाहेका व्यक्तित्वहरूले आत्मसमीक्षा गरेर जनतालाई नढाँटिकन आफ्नो एजेन्डा के हो, मेरो यो देश र मुलुकप्रति मेरो जवाबदेहिता के हो, जनता के चाहन्छन्, यहाँको धर्म संस्कृति परम्परा इतिहास पहिचान रीतिथिति र हाम्रो सभ्यता संस्कार र मौलिकतालाई कसरी हामीले चाहिँ एउटा अक्षुण्णता राख्ने, सुरक्षित राख्ने, देशको चाहिँ मातृभूमिको अस्मिता कसरी बचाउने, देशलाई सुरक्षित गर्ने वातावरण हामी कसरी जाने, यो त राष्ट्रिय सवाल, मुलुक र माटो र जनतासँग गाँसिएको सवाल भएको हुनाले यो not a joke. यसमा चाहिँ सबैले मनन गरेर अगाडि बढ्नु र जनताले जनार्दन भएको हुनाले राष्ट्र बचाउने सवालमा चाहिँ आत्मसमीक्षा गरेर अगाडि बढ्नु बाहेक म चाहिँ विकल्प देख्दिनँ। हेर्नुहोस्।
अहिले झापामा जसरी बालेन्द्र शाह एक हिसाबले हेर्ने हो भने बालेन्द्र शाहको झापा।